नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईं कांग्रेसबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका बद्री पाण्डे विरुद्ध निरन्तर खनिरहेका छन्। यसअघि पनि दुई नेताबीच टकरावको अवस्था सिर्जना भएको थियो भने अहिले फेरि सांसद बजगाईं मन्त्री पाण्डेमाथि खनिएका छन्। यसपटक भने मन्त्री पाण्डेले पार्टीको सिद्धान्त विपरीत र लोकतन्त्रप्रति गैरजिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाउँदै सांसद बजगाईंले बुधबार पार्टीको अनुशासन समितिमा कारबाहीको माग गर्दै निवेदन दिएका छन्। मन्त्री पाण्डेले पशुपतिनाथ मन्दिर प्राङ्गणमा दुरुत्साहन अभिव्यक्ति र एक सार्वजनिक कार्यक्रममा एक दलीय चिनिया शासन प्रणालीका राष्ट्रपति सी जिनपिङको नैतिकतालाई नेपालको बहुदलीय लोकतान्त्रिक प्रणालीका नेताहरू र जनता समक्ष लैजानुपर्ने धारणा राखेको, जुन पार्टी सिद्धान्त विपरीत मात्र नभई संविधान र राष्ट्र विपरीत भएको आरोप लगाएका छन्। मन्त्री पाण्डेले आफू विरुद्ध सामाजिक सञ्जाल मार्फत अभियान नै चलाएको आरोप पनि लगाएका छन्। त्यति मात्र होइन, बजगाईंले पाण्डेलाई मन्त्रीबाट हटाउनु पर्ने तर्क पनि गरेका छन्। बजगाईं र पाण्डेको खासमा के समस्या हो भन्ने विषयमा चासो बढ्दै जाँदा दुई नेताबीच आर्थिक एजेन्डासँग जोडिएको विषयले विवाद निम्त्याएको चर्चा छ। त्यसो त प्रतिनिधि सभाको बैठकमा समेत सांसद बजगाईं मन्त्री पाण्डे केन्द्रित अभिव्यक्ति दिँदै आएका छन्।
संसदमा मैले यो क्रस पार्टी लाइनमा पनि कहिलेकाहीँ बोल्नुपर्ने हुन्छ। संसद स्वतन्त्र छ। म नेपाली काङ्ग्रेसको र सत्ता पक्षमा तैरिएको संसद हुँ। यस पहिले पनि सत्तामा थियौँ, कहिले सत्ता कहिले प्रतिपक्ष। मैले यो मेरो अघिल्लो विषयलाई यहीँ थन्क्याएर म चाहिँ नेपालको हवाई सेवा सुरक्षाको विषयमा केही कुराहरू राख्न चाहन्छु र मेरै दलका मन्त्री, संस्कृति मन्त्री चाहिँ हवाई सेवा सुरक्षाको लागि उहाँ चाहिँ क्याप्टन हुनुहुन्छ।
सांसद बजगाईं पर्यटन व्यवसायी हुन्। यसअघि बजगाईंले मन्त्री पाण्डेले रकम लिएर भैरहवाको क्यासिनोको लाइसेन्स बाँडेको ठाडो आरोप लगाएका थिए। बजगाईंले लिन चाहेको त्यो क्यासिनोको लाइसेन्स अर्कैले पाएपछि उनी आक्रोशित बनेका हुन्। बजगाईं नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई हटाउन चाहन्थे, तर सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली नै अधिकारीको पक्षमा लागेपछि मन्त्री पाण्डे निरीह भए, जसमा बजगाईं खुलेर पाण्डेको विरोधमा देखिएका थिए। साथै नेपाल पर्यटन बोर्डको सीईओ दीपक राज जोशीका सन्दर्भमा पनि बजगाईं र मन्त्री पाण्डेको धार फरक छ। मन्त्री पाण्डेले जोशीलाई अघि सारेका थिए, तर बजगाईं जोशीको विपक्षमा थिए। अर्थात् मन्त्री पाण्डेले जे निर्णय लिन्छन् त्यसको विरुद्धमा बजगाईं उभिने गरेका छन्। बजगाईं जसरी पनि मन्त्री पाण्डेलाई पर्यटन मन्त्रालयबाट विदा गर्ने चाहनामा छन्। मन्त्री पाण्डेलाई हटाएर बजगाईं आफै मन्त्री हुन चाहिरहेका छन्। त्यसैले उनी पटक पटक अनेक विवाद निकालिरहेका छन्। एउटै पार्टीका दुई नेताबीच देखिएको आरोप प्रत्यारोपले एक अर्काबीचको सम्बन्धमा रिसिबी मात्र साधेको छैन, पार्टीलाई समेत अप्ठ्यारो पारेको छ।